अनि गाउँदेखि यति राम्रो है, यति अर्ग्यानिक, यति मिठो मही चाहिँ पठाइदिनु भएको छ हाम्रो काकीले। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कति धेरै राम्रो क्या यो मकै त नि, कस्तो रातो के अरे पहेँलो के रातो पहेँलो। सानोले पहिलोचोटि च्याख्ला र भात खाँदैछ है आज, हो कि होइन भन्नुहोस् त? हो।
भन्नु ल।
यो मजाले हाँस्यो त।
थपिदिन्छौ।
मलाई त के थाहा त, एकचोटि भयो भने चाहिँ म थप्दिनँ। यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया प्लिज मेरो युट्युब च्यानल सल्लाह राई टुवेलाई सब्सक्राइब र लाइक गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई सल्लाह राई टुवेल युट्युब च्यानलमा एकदमै धेरै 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 स्वागत गर्न चाहन्छु। स्वागत छ, जय मसी अनि नमस्ते भन्न चाहन्छु। हजुरहरू आरामै हुनुहुन्छ? अनि हिजो आज के गर्दै हुनुहुन्छ त साथीहरू? अनि विशेष गरी धेरै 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 धन्यवाद दिन चाहन्छु जसले मेरो युट्युब च्यानल सल्लाह राई टुवेललाई लाइक गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ अनि हेरेर पनि साथ दिनुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। र कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया सल्लाह राई टुवेल युट्युब च्यानललाई माया गरिदिनु होला है त, लाइक गरिदिनु होला, सब्सक्राइब अनि भिडियोहरू कस्तो लागिरहेको छ कमेन्ट पनि छोड्न सक्नुहुन्छ है त साथीहरू। अनि विशेष गरी साथीहरू आज चाहिँ साँझ साँझको समयमा तपाईँहरूलाई म देखाउँछु ल। हेर्नुहोस् त, साँझ रातै परिसक्यो भनौँ न होइन, हल्का हल्का उज्यालो छ बाहिरतिर। यो समयमा चाहिँ मैले चाहिँ भिडियोलाई स्टार्ट गर्दैछु साथीहरू आजको यो साँझमा। अनि साथीहरू आज चाहिँ मेरो गाउँ श्रीमान चाहिँ गाउँतिर जानुभएको थियो अनि गाउँबाट चाहिँ गाउँको विशेष एकदमै मिठो ताजा है सुँगुरको मासु लिएर आउनुभएको रहेछ। कोही चाहिँ आधा अलिकति होइन उ गरिसकेको म तपाईँलाई देखाउँछु ल। अनि अलिकति चाहिँ म चाहिँ हल्का यो सुँगुरको मासु चाहिँ मलाई चाहिँ उमालेर होइन खानु मनपर्छ अनि मैले चाहिँ यहाँ रेडी गरेको छु है त साथीहरू। म उमाल्दैछु त, मैले चाहिँ यसरी सट्टै यसलाई चाहिँ थोरै चाहिँ मैले पकाइदिएको छु। यहाँ चाहिँ पाक्दैछ है साथीहरू, हेर्नुहोस् त है। मैले चाहिँ यसरी उमालिदिन्छु। अब यो पानी चाहिँ सट्ट निकालिदिन्छु है त साथीहरू। अनि यहाँ चाहिँ रहेको छ साथीहरू, यो चाहिँ यो खाले रहेको छ यहाँ हेर्नुहोस् त। यो चाहिँ उ गरेर उतैबाट अलिक बनाऊ, अलिकति अझै यसलाई चाहिँ राम्रोसँग माथि राख्नुपर्ने छ है। हड्डीहरू पनि छ, यो खाले छ हेर्नुहोस् त। अनि ल साथीहरू, अब चाहिँ म यो पानी यसको चाहिँ पानीहरूलाई म निकालिदिनेछु है त। ल साथीहरू हेर्नुहोस् त है, कति राम्रो हुन्छ है। मलाई चाहिँ पकाएपछि चाहिँ एकदमै मनपर्छ, यति धेरै राम्रो हुन्छ। अनि सर्दा फोहोरहरू पनि जान्छ, त्यही भएर मैले चाहिँ अब यसरी अब यसलाई चाहिँ काट्नुपर्छ है। अलिक ठुल्ठुलो रहेछ, अलिक मसिनो बनाउँछु। तेरो मेरो यता नानीहरू चाहिँ होमवर्कहरू गर्दैछन् है। 20 आएको रहेछ उसको चाहिँ लेख्ने, यसरी अप्ठ्यारो लेख्छ र मलाई पो साह्रै अप्ठ्यारो लाग्छ। ल लेख है, लेख बिस्तारै, लेख बिस्तारै। अनि उसको दादा यता पढ्दैछ। तिमीले कति होमवर्क सक्नु आँट्यौ?
एउटाको सक्यो।
ए ल ल गर है, गर, खुइ खुइ गर। दुई भाइले होमवर्क खुइ खुइ गर्ने हो के? खै हो के भनेको? उसको के बिग्रो त्यहाँ हेर्दैछ त्यहीँ। त्यो मेरो श्रीमान चाहिँ बाहिरबाट कामहरू गरेर आउनुभयो। अनि यहाँ मेरो चाहिँ मेरो ससुराको दाइको छोरी दिदी जेनिका दिपु सम्झना दिउँ क्या सम्झना। अनि यसी रेममा काइली दिदी नुङ सलेरी आर्साका बाच्चोको गुचुको रङमा यसी फोन रे पनि गो दिदी यो देल्ला रे म है। अनि उहाँ चाहिँ विशेष उपचारको लागि आउनुभएको छ है। अलिक बिरामी बिरामी हुनुहुन्छ अरे र त्यही भएर मेरो दुईटा पुन्टेहरूको चाहिँ स्थिति यस्तो छ है। ल छिटो गर है, छिटो गर, हो म खुइ खुइ गर।
मेरो चारवटा होमवर्क सकेर थियो, तिनवटा होमवर्क सकिसक्यो एउटा।
यो तिम्रो बेड चाहिँ उतल के गरेको हो?
बाबा।
ल छिटो गर, ल छिटो। कान्छाको के भयो? कति कति भयो म खोइ? ए ल ल ल ल, गुड बोय गुड बोय। लु खुइ खुइ गर्ने हो के?
यो चाहिँ गाउँबाट लिएको मकै है, एकदम राम्रो छ हेर्नुहोस् त। गाउँबाट लिएको यो मकैकै च्याख्ला चाहिँ पिनेर ल्याउनु भएको छ मेरो श्रीमानले। यहाँ हेर्नुहोस् त, यो रह्यो पिठो है, यो रह्यो च्याख्ला। कसलाई मनपर्छ हो, मलाई चाहिँ धेरै मनपर्छ है। अनि मही ल्याउनु भएको रहेछ विशेष गरी, अनि त्यो मही ल्याउनु भएको कारण मैले चाहिँ फेरि यो मकै पिस्नु लगाएँ है। अनि हेर्नुहोस् त कति राम्रो है मकै। अनि यो पिठो एकातिर, यो च्याख्ला एकातिर आउने मेसिन रहेछ। मलाई धेरै सजिलो भयो साथीहरू। ल साथीहरू, अब म यसलाई चाहिँ केलाउने छु है त। मजाले म यसलाई केलाउने छु। केलाएर चाहिँ अनि यसलाई चाहिँ मजाले केलाउने हो, अनि त्यहाँबाट धुने हो होइन, अनि त्यहाँबाट पकाउने हो। साथीहरू पानी पनि मजा गरी उम्रिसकेछ है। कस्तो खाउँ खाउँ लाग्दो कि हेर्न यो त नि, अलिकति बाहिर पोख्यो उहिले के छोरा। हामीले यस्तोको मात्रै यो पिठोले नमोलिकन सरला भन्थ्यौँ, त्यही खाँदैन थियौँ यस्तो
नपाकेकै।
नपाकेको चाहिँ को खान्छ त हौ यस्तो के हो। यो मात्रै पिठो नलाइकन के भन्नु खोजेको। अब यो त पिठोले मार्ने हो अहिले होइन, पिठो नलाइकन हामीले त्यसरी खान्थ्यौँ के। ल साथीहरू, अब यस्तो यतिको भएको छ। अब चाहिँ मजाले उम्लेपछि यसलाई चाहिँ फेरि आज चाहिँ मजाले पिठोले मारेर महीसँग मजाले स्वाप स्वाप खाने हो है। ल साथीहरू, अब चाहिँ तरकारी पनि हेर्नुहोस् त रेडी भइसकेको छ है। यति मिठो बनेको छ है, बन्दैछ। विशेष गरी मेरो श्रीमानले चाहिँ यहाँ के भन्छ मार्दै हुनुहुन्छ है। कति धेरै राम्रो के यो मकै त नि, कस्तो रातो के अरे पहेँलो के रातो बनेको। ल साथीहरू, अब चाहिँ हाम्रो खाना पनि रेडी भइसकेको छ। आज चाहिँ म एकदमै एक्साइटेड छु है च्याख्लाको भात खानलाई, किनभने गाउँदेखि यति राम्रो है, यति अर्ग्यानिक, यति मिठो मही चाहिँ पठाइदिनु भएको छ हाम्रो काकीले। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज चाहिँ अनि यो महीसँग च्याख्लाको भात खानेछौँ है त। साथीहरू हेर्नुहोस् त, फाइनल्ली यस्तो भइसकेको छ है, पाकिसकेको छ, रेडी भइसकेको छ। म चाहिँ पस्काउनु लागेको। अँ दिदी, अब धेरै पछाडि ओराम पेममा बन मिना। सानोले पहिलोचोटि च्याख्ला र भात खाँदैछ है आज, हो कि होइन भन्नुहोस् त? हो लु खानुहोस् ल, खानुहोस् ल। अहिले गर्नुपर्छ, खाएपछि गर्ने होमवर्क। ओके, पहिला खाने अनि होमवर्क फिनिस गर्नुपर्छ। आज मेरो छोराले चाहिँ पहिलोचोटि खाँदैछ च्याख्ला र भात, हेर्नुहोस् त। वाउ, गुड बोय, खानुहोस् ल मजाले। हेर्ने हेरेको आमै। कसले खाना खानुहुन्छ? मासु खाने? खाऊ ल, खाऊ खाऊ।
यसले सबै खाना खाँदैन, सबै लाग्छ होइन।
लाउनु लाउनु त अहिले तातो खाना त भयो नि,
मेरो कुरा चाहिँ त्यो राम्रो कहाँ लगाइदिएर
राम्रो के दिदी खाना के चाहिँ खान्नुहुन्छ?
पेन
थोरै थोरै पेनी हो र, पेनी ल। हेर लाजी लिएर लाजी बेसी मिनिस्यो दिदी, के चाहिँ पेनी थोरै नहान्दैन होइन, काहीँ धेरै नै खान्थ्यो त।
बाबा
अब चाहिँ लगाइदियो
हजुर
बाबाले
त्यहाँ राख्नु।
यस्तो खाना यस्तो हात चाहिँ यता गरिदिनुपर्छ नि हो।
रोहीले खाना खाने अलिक लु
ल लु ल खाऊ है, खाऊ
मासुसँग चाहिँ खान आउँदैन भन्छ न अब
हो।
ल है साथीहरू, अब जाँगर नभए पनि आफन्तहरूले दया गर्नु भएको छ र आज सल्लेरी माविले पहिलोचोटि आफ्नै घरमा होइन
घिउ खाने अरे बुन्ते घिउ खाने घिउ खाने घिउ खाने
मही र भात खान पाइएको छ।
दिउ मे यो राम्रो अमिन के दिदी।
होला न
साथीहरू एकदमै मिठो भइरहेको छ, मलाई चाहिँ साह्रै मिठो भयो खाने।
अघि बिहानै पारेर पठाउनु भएको,
हिपी होला हौ।
ल आजै पार्नु भएको रहेछ अघि बिहान। धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष गरी मेरो श्रीमानले लिएर आउनुभयो, तपाईँलाई पनि धन्यवाद।
बेबी हो।
विशेष त
धेरै बाटो नराम्रो छ कि साथीहरू, हाम्रो गाउँको चाहिँ यति गाह्रो छ, त्यस्तो बाटोहरू पनि बिचमा लिएर आउनुभयो।
भन्नु ल।
ला यो नि मजाले हाँस्यो त। अलिक मही पिउनुहुन्छ?
अलिकति ल्याउनु,
बिरामी छ भनेर घि ल्याइदिएको।
तर बाक्लो छ नि म।
अँ कति राम्रो छ। उहिले हाम्रो बाबाले यस्तै बनाउनुहुन्थ्यो खाजा।
मिमी कहाँ माया आचिसी
हजुर।
रेल यहाँनिर एउटा भाटा थियो नि मासु सुकाउने, त्यो भाटा तिमीले देख्यौ न?
मिमी कहाँ आचिसी जुबु बिङरो लङरो र
जुबु लौ भुरी र लौ जुबु सुत्तै मिमिका लौ र हो ल
आमा आम्बो जुबु बिङरो
भुरी र सुत्तै जुबु लौ र सुत्तै बाबाकोमा भागेर जान्छु र।
कम्ती खुसी मागे
कसको छोरा भन्ने कसको
माङ्गादी खुसी आचिसी बिङरो
दुध
अन्त पढाइदिए हुने।
मही हो छोरा, दुध होइन हौ। अँ मही चिसो हुन्छ होला अलि।
धेरै नुएर नि त डेल्मी, धेरै नुएर नि त।
हजुर।
अब कनि काठमाडौँ बाँध्ने मे वङ्कन ओटी भर हेल्पन दो दो रस्ता ए हस्पिटल दो दो रस्ता नयाँ पछि
हो नि। अँ
कान्छाको रक्ताम
कान्छाका रस्ता कान्छाका लोकमी
यसले त भन्छ नि त अलिक साह्रो भएपछि त होइन, हस्पिटल जाउँ हस्पिटल जाउँ भन्छ क्या।
कान्छा सुई
अलिअलि अलिक साह्रो भयो भने हस्पिटल जाउँ हस्पिटल जाउँ भनिहाल्छ।
मेरो कान्छाको सुई कान्छा साह्रो भो हस्पिटल ऊ खाप्नु जाउँ वामी वामी खोइ माम भात लान्छु म त लाँदैन रस्ता मेना कान्छा के
भोलि
मेरो सुईमा कान्छा अब के गर्नु के गर्नु रस्तामा
काइटीका त्यस्तै रहेछ नि, त्यस्तै रहेछ क्या।
बिचमा पछि मेरा गुगुलाई कुरा सुइमा त
तिमी उठ त रेल, म कुट्नु पऱ्यो, त्यो मासु चाहिँ सुकाउनु पर्छ। ल साथीहरू, मासु पनि राम्रै आएको छ नि कान्छी।
लाला साह्रो भयो के गर्नु मान्छे है भो
पेन दिदी पेन दिका जुल्सका दिका जुलमासी मिफाल्सी चिसो बो जुलमासी दिका बिहान पोमासी है।
खाएको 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 ला नाम त प्यारो बेटा किराङ कोल्बा के हो साह्रो बुढो नभए कान्छाको हेबो होस् नभए हो बिमा लु हेबोमा साह्रो साह्रो मे इन्टरभल दबाई बोकाको दुईमा भए बस्नु पछि
यसरी कान्छी गुन्द्रुकलाई राखेको त टेस्ट हुँदैन रसलाई
कान्छाका
म त बिर्सेछु के।
मै टन्नु बिन्यो डेल्मी
हजुर।
मै टन्नु बिन्यो आनेङ्गा खाल जुट भएकोमा
अँ एकदम रपा भयो।
आनेङ्गा खाल जुट फेरिको अरे के डेल्मी खिरा मुरङ खिरा भले ग्वानी ग्वानी के हेर्दा का हो साचा लु साचा लो खिरा आन्चे मेरो त अटाउ अरे म खाल खाइ
जेप्पा रहेछ दिदी, जेप्पा भयो फिलाम।
ल बाबु आनेङ्गा खाल जुट बाक्ताङ्गा पैसा भरे दिउँ न बाब गिरिङ्गा
देल्लाम हाम्बु दिदी खबर, देल्लाम खबर हाम्बु कान्छामा बुमी कटले छैन।
ए ए बिटी बिमिमा निकोलाई भन्छु मामा सिया
के भन्छु
गोकर्ण रहेछ सासु
ए गास्ता बिटी
अबै हो र
मरेछ नि।
नि ओरम खतीका
हेर्नु।
कान्छी यो घिउ हो, जम्मै एक ठाउँ पो पार्नु
लिम्बिले
त्यहाँ एक ठाउँ गर्नुपर्ने, अब एक ठाउँ नहुने भयो नि फेरि कहाँनिर ल्याउनु भएसम्म पुग्दैन।
अनि त्यहाँ
हो त्यो चाहिँ गर्दा हुन्छ।
दुइटै घिउ हो कि म हो यो?
कता कान्छ पाइहाल्यो नि त।
ए त्यो म हो है साँच्ची। अँ त्यो म हो, त्यो माथिल्लो चाहिँ के हो अब हो त्यो चाहिँ उ गर्नुपर्ने, घाममा सुकाउँदै लाउँदै गरेको क्या।
हुँदैन क्या, यसो यसो गरौँ नि एकछिन।
एकछिनमा हुन्छ, हात झर्छ नि। ऊ त्यो चेप्नेले गर्नु ल अठाउनु।
अन्त कान्छ पाइहाल्यो त दामले
हिजो आज त त्यसै गर्दा पनि को नि है, भित्र रहन्छ होला। चेप्नेले गर्नु, चेप्नेले खाने छ नि ऊ। ए भाँडामा छ फादर, ल्याउनु त बुढा, दिनु त।
मुर्दे घिउ मान्छे के हो र?
बाबाले
घिउ लामे।
कम्ती मिर्ची गरेँ पुपाका ऊ खिर त्यो घिउ निकाल्नु भएको पोल्यो के ऊ घिउ पोल्यो।
आमै बिलाको बिलाको
ल बाबा एकछिन ऊ हुनु न, एकछिन पखाउनु ल।
हटा देवी औ किला प्रेममा पोङ मिठा मेटा
मम्मी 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 म्याम साथीभाइले भन्नुभएको म्याम मुझे।
हो नि दिदी हो।
के भन्नु मम्मी?
के भन्छ त, कति मजाले बोलेको मात्रै मजा लाग्छ र। ला हेर खोकी थियो, खोकीमा मही खुवाउनुहुन्थ्यो, हुँदैन थियो।
के हुँदैन नि।
मजाले खाएको केटाले। प्रार्थना गर्नु केही हुँदैन है। अब
होइन, म नजाऊ।
ल ल लु खानुहोस्, लु खानुहोस्। ऊ चम्ची ल्याउनु कि त्यति हातले खाने? चम्ची ल्याउनु?
हेर्नु त भाइको मुख, मम्मी गम के गम खाएन।
तिम्रो नि त्यस्तै छ, यहाँसम्म छ तिम्रो नि। त्यही अर्काको जिउमा के अरे भैँसी के अरे जुम्रा हिँडेको नि देखिन्छ, आफ्नो जिउमा भैँसी हिँडेको देखिँदैन भनेको। यसलाई पहिला दिनु न, खाना सेलायो होला।
मम्मी मम्मी मम्मी, यो पनि दिन्छु।
हो हो नि,
यसरी
गिजो रस त धामन्द
अँ हो, कि त सस्ता दिदी।
आऊ आऊ आऊ
बुढा मलाई नि भात अलिकति दिनु न है।
आऊ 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 आऊ।
खाएकै छोरा।
मम्मी दिनु त म
पकाउँछौ कि बा? नल्याउ त खाना मलाई नि।
भए बाबा रिङ ल
एकछिन मम्मी।
भएर के पेच ओ देवी रे मे म यो दिम लाई भएर म झर थपिदिन्छौ
मम्मी
मलाई त के थाहा छ, एकचोटि भयो भनेपछि म थप्दिनँ। तपाईँले चाहिँ बानी थाहा भएर नि।
कता लाग्यो?
दिदी मै बिस टाका पोम है, मुछौँ न सानो ल।
अझै
कति गयो देलमी लु बाबा खाएको मुन्थ्यो पेन्यो औ
20 टाका पोम बासी के नि हुक्काला हो त, खानको लागि लिएको सकियोस् न त। हुन्छ।
ओन्धाले नै मै मिको होला होला नि देलमीले खायो।
दिदी आइ उता जस्तो सम्झिनुहुन्छ होला बिचरा। भाल हो पाका मिमनीमा होला र उम्नी
भाइ आएको झुटो रक्तमी
भाल भालले दिदी देल्ला मिचिकाम डोक्पु नदिम होइन, ओगो बारे मिचिकाम कोटी कोल्पा दिम।
मा देलमी ए ओटने कहाँ हुनु
ऊ मम पुगेन क्या।
दिदी ओल्लाई गुवामु भन्दा नि पैसा र कमी रक्साका दुध डेरी र ओन्बे नि।
ओए अझै देलमीले आउँछ त्यो ज्ञान बिचमलाई भगवान्ले देखाओ।
यत्तिकै
यो के यस्तो प्याज चाहिँ किन किनेको कान्छी?
किनेको होइन नि, अब तपाईँले जलेश्वरीबाट ल्याउनु भएको प्याज।
अझै सकिएको छैन?
अनि सक्नु लाग्यो, अलिअलि गरेर मात्रै लागेको।
मालिक खाउन हो यो त सिक्न।
त्यो रोप्नुलाई पनि राखेको, त्यो लामो लामो चाहिँ
होइन, टुप्पा टुप्पा त काटेर रोप्दा हुन्छ।
अँ रोप्नुलाई पनि राखेको। कोही चाहिँ ठाउँ बनाएर रोप्नु भनेको त्यो जोक्रो जोक्रोमा। दिदी पेनी है, पेनी बुस्यो। आज साह्रै मजाले खायो मै र भात बुढा
मैले त
है छोरा। फेरि मैले रुएलाई सोधेको थिएँ कि मैले भात खाउँ कि नखाउँ छोरा भन्थ्यो। लु न त मम्मी, अब मासु भात त सधैँ खाइहालिन्छ, मैले भात चाहिँ खाउँ न त, अब धेरै पछि के भन्छ अब मै गाउँबाट आएको, खाउँ न त मै र भात भन्यो। अनि म पनि यसलाई पनि खानु मन रहेछ भनेर। कम्ता मिठो भएन हौ छोरा नि।
जेठाको
आज म त 2-3 थाल नै खाइसकेँ।
मैले उस्तै
तिमीले धेर खायौ है, आज पेट दुख्छ होला। कान्छाले हेर्नु त। अनि यसले त बुढा मासु खाँदै भात खाँदै त अनुग्रहले त। माम लगाइदिउँ, माम खाने? यो माम खाने
दिउ अरे।
नखाने? ल अब त्यति खाऊ, बाबा सक्नुहुन्छ भातहरू दिनु ल।
त्यहाँ माग्दैन है,
हजुर
त्यहाँ घिउ हेर्दैछु है।
तिम्रै हो, तिम्रै हो घिउ पनि बाबाले राखी गरेको मात्रै हस्।
पहिला धेरै ओ त्यतिकै ढिलो मेगुवामा आमा आमा जम्मा देवी बस्दादेखि हामको पिम्री होला घिउ चाहिँ
बकमा नि 4 महिनादेखि नि पिरी होला नि टन्नै दिदी, रेतो रेतो देलाङ्का रेतो रेतो।
झन् कोला कुटी होला नि। 1,50,000 बस्दादेखि हो ब्रेजो पेजो ब्रेजो गाउँछु
रेल बुझ्छस् त
जन्मेकोदेखि
त्यत्रो राखी भएन होला नि।
दिदी पो खान्छ।
बिचरा नि दिदीले बुझ्नुहुन्छ त, तम नभन न तिमी पनि त।
हेलो।
ल साथीहरू, आजको खाना पनि हामीले खाइसक्यौँ। एकदमै मिठो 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 यम्मी यम्मी खाना थियो होइन, मेरो लागि चाहिँ विशेष गरी। अनि धेरै समयपछि खाएको एकदमै मिठो लाग्यो होइन। अब गाउँघरको आफ्नै घरको मकै होइन, आफ्नै घरको मकै अनि आफ्नै गाउँघरको काकीले पठाउनु भएको महीसँग एकदमै मिठो भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि साथीहरू, ल साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया प्लिज मेरो युट्युब च्यानल सलिना राई टुवेलाई सब्सक्राइब र लाइक गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। र साथीहरू आफ्नो ख्याल गर्नुहोस्। आउने दिनहरूमा, आउने भ्लगहरूमा त हामी निरन्तर नै भेटिरहनेछौँ होइन त साथीहरू। अनि जहाँ जहाँ हुनुहुन्छ देशमा विदेशमा आफ्नो ख्याल गर्नुहोला है त साथीहरू। बाई बाई साथीहरू, take care, see you soon.